राम्रो काम गर्ने कुलमान घिसिङको शिकार गर्न लागेका छन्, शिकार खेल्न। त्यही दिन हाजिर गर्ने, त्यही दिन धरोटीमा छुट्ने र अर्को नियम अर्को मान्छेलाई अर्को ढङ्गले लाग्ने पनि भइराखेको छ। यी सबै कुरा हेर्दाखेरि तपाईँको पनि कार्यकाल लामो हुँदैन कि भन्ने चिन्ता बहुत म भित्र परेको छ। तर सरकार ढाल्नु मान्छे लागेका छैनन्, बा आफै ढल्नुहुन्छ कि भन्ने चिन्ता छ। अब वायुसेवा निगमको कुरा गरौँ। वायुसेवा निगमको उद्देश्य भनेको आम जनतालाई सर्वसुलभ सेवा दिने हो, पहिलो यसको उद्देश्य। आज घरेलु मैदान खाली छ, 22 वटा भन्दा बढी एयरपोर्टहरू आज किन खाली भयो? मुलुकलाई घाटा त छ नै, जनतामाथि यसले कति मार्का परेको छ र वायुसेवा निगमसँग जहाज नहुँदाखेरि विदेशी कम्पनी मार्फत विदेशतिर पैसा गएको छ, त्यसले आर्थिक रूपमा कति ठुलो क्षति गरेको छ। जहाज नहुँदा आज बजार हस्तक्षेप छैन, भाडा नियन्त्रण छैन, त्यसको मार जनतामाथि छ। निगमलाई जहाज चाहिन्छ, यो अनिवार्य शर्त हो। जहाज बेगर उसले सेवा दिनु सक्दैन। अब जहाज किन्ने टेन्डर हाम्रो पालामा गरिएको थियो, त्यो कहाँ पुग्यो? संविधानको व्यवस्था अनुसार त सरकार अविच्छिन्न उत्तराधिकारी हो भनिन्छ, तर हाम्रो देशमा त उत्तराधिकारी हुन सक्दैन, त्यो कहाँ पुग्यो? अब प्रशस्त जहाज ल्याएर विदेशदेखि स्वदेश, स्वदेशदेखि दुर्गम क्षेत्रीय विमानस्थल हुँदै दुर्गम स्थल जाने कनेक्सन फ्लाइटहरू हुनुपर्थ्यो, तर त्यो छैन। समस्याहरू निगम सबैको आज दुहुना गाई जस्तै भएको छ, सबैको दुहुना गाई जस्तो भएको छ। बनाइयो, राम्रो मान्छे त्यहाँ पुर्याउन सकिँदैन, राम्रो मान्छे पुर्याइयो भने काम गर्नु उसलाई दिने प्रवृत्ति छैन। यो मैले भोगेको कुरा। एउटा सिओ नियुक्ति गरेको हुन्छ सरकारले, हामीले नै पैदा गरेको, हामीले नै समर्थन गरेको ट्रेड युनियनको प्रमुख एकजना गुरुजी हुन्छ, उसले आन्दोलनको घोषणा गर्छ अनि हप्तौँ होइन महिनौसम्म सिओ चाहिँ वार्ता गर्दै बसेको हुन्छ ढोका थुनेर। यो परिणाम आउँछ त? समस्या कहाँ छ? समस्या त माथिबाटै छ जस्तो लाग्छ मलाई। अनि टाउको दुखेको औषधि हामी नाइटोमा लाउँदैछौँ। छानबिन समिति, अध्ययन समिति कतिवटा बनाउने? मैलेसम्म बनाउँदाखेरि 9वटा भइसकेको थियो, त्यो कार्यान्वयन किन भएन? त्यो तपाईँको चाहिँ प्रतिवेदन आइसकेपछि कार्यान्वयनको निम्ति सिफारिस समिति पनि मैले बनाएको थिएँ। त्यो अनुसार काम हुँदै जाँदाखेरि एक वर्षमा 5 अरब ऋण तिरेको परिणाम पनि आएको थियो। आज त सुनिन्छ ऋण काटेर अब तलब भत्ता पनि खाइँदैछ। त्यस कारणले समस्या माथि राजनीतिबाटै छ। निगमको कानुन समय सापेक्षित छैन, समय अनुकूल बनाउनु पर्छ। निगम मलाई लाग्छ गैर कानुनी ढङ्गले निगम चलेको छ। जस्तो पर्यटन मन्त्रालय र अर्थ मन्त्रालय जाने प्रतिनिधि त कानुन विपरीत छ जस्तो लाग्छ, किनभने बोर्डको सदस्य त मन्त्री परिषदले मात्रै राख्नु पाउने व्यवस्था छ, तर पर्यटन मन्त्रालय र तपाईँको अर्थ मन्त्रालयबाट पठाएको प्रतिनिधिहरूले त्यहाँ गएर जसरी तपाईँको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो निर्वाह गर्दैन, सहयोग हुँदैन, विभिन्न ठाउँबाट सहयोग त्यहाँ हुँदैन। प्रत्येक वर्ष नीति तथा कार्यक्रम र बजेटमा सधैँ यसको संरचनाको सुधार गर्ने भनेर आउँछ कार्यक्रम, तर यो कहिल्यै पनि लागू हुँदैन। यो कमजोरी कहाँबाट हो? यसको कमजोरी खोज्नुपर्छ जस्तो लाग्छ। निगम राष्ट्रिय आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ अब राष्ट्रिय सहमति चाहिन्छ। होइन भने खारेज गरौँ, यो भारी नबोकौँ। हो भने एउटा सर्वदलीय राष्ट्रिय सहमति गरेर यसको आवश्यकता छ र यसलाई हामीले सुधार्नुपर्ने नीतिहरू यो यो हुन् भनेर त्यो प्रधानमन्त्रीको तहबाटै बोध हुनुपर्छ। मन्त्रीले मात्रै पनि यहाँ गर्नु सक्दैन र राष्ट्रिय रूपमै एउटा सहमति गरेर तपाईँको चाहिँ जाने हो भने निगम सुध्रिन सक्छ, अन्यथा यसलाई धेरै ठुलो रोग लागेको छ, क्यान्सर। यो सानोतिनो तपाईँको किमोले मात्रै हुनेवाला छैन। अब यथास्थितिमा सम्भव छैन। सजिलो एउटा उपाय छ, सिओ कि त अब सत्ताधारी पार्टीमा प्रवेश गरिहाल्नुहोस्, कार्यकर्ता भएपछि सजिलो हुन्छ, तपाईँको आलोचना हुँदैन, तपाईँ सुरक्षित हुन्छ। भर्सक एमालेमै प्रवेश गर्दा राम्रो होला। धन्यवाद।
मेरो जिल्लामा पो आँखा आउनु हो भन्नु होला, त्यो चल्छ त्यहाँ?
विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले भन्नु पनि आवश्यकता छ। अब वायु सेवा निगमको बिच जहाजको कुरा गर्ने हो भने त्यसको म आफै पनि भुक्तभोगी। अस्ति 3.5 महिना पहिले झन्डै 24 सेप्टेम्बरको दिनमा चाहिँ म दिल्ली जानु पर्यो। अनि मैले भने अरू विमानबाट नगरौँ, नेपाल वायु सेवा निगमकै विमानमा जानुपर्छ, आफ्नै विमान छ भनेपछि अरू नगरेर त्यसमा टिकट लियो। यहाँ जाँदा त 2-3 घन्टा मात्रै कुर्नु पर्यो, फर्किँदाखेरि त दिल्लीको एयरपोर्टमा 9 घन्टा मैले कुर्नु पर्यो। 9 घन्टा कुरिसकेपछि कुर्ने क्रममा नै त्यसपछि विमान अब तयार छ भनेर चाहिँ चढियो। विमानमा चढिसकेको 2 घन्टासम्म त्यहाँ विमान उड्दै उड्दैन, 2 घन्टासम्म उड्दैन। त्यहाँ सारा यात्रुहरू एकदम आक्रोशित भए, त्यो कसो समाचार आएन, राम्रै पनि भयो। आक्रोशित भएर त्यो पाइलटको गेटै तोड्ने हुन् कि अब हामी यो प्लेनमा हामी जाँदैनौँ भनेर उल्टै मलाई भन्न थाल्यो, तपाईँ लिड गर्नुहोस्, तपाईँ अगाडि अगाडि ढोका खोल्नुहोस्, तपाईँको पछि पछि म लाग्छु म भन्न थालेँ। अनि त्यसपछि चाहिँ अब एक भारी आफ्ना रिस आक्रोशहरू पोखे। अब तिनीहरूलाई पनि शान्त गर्ने कामहरू पनि भएन। अनि के भएको रहेछ भन्दाखेरि विमानको दुईवटा इन्जिनमध्ये एउटा इन्जिन काम गर्दैन। अनि मैले सोधेँ के कुरा हो भनेपछि पाइलटले भन्नुभयो त्यति भए पनि यो जोखिमपूर्ण छैन, तर एउटा इन्जिन बनेको छैन, बिग्रेको छ। यो कस्तो कुरा हो यो भनेपछि त्यो ल्याउँदाखेरि नै इन्जिन बिग्रिएको दुईवटा इन्जिनमध्ये, अनि त्यो पनि चलाइरहेछ, त्यो कसले हेरेको हो, कसले के गरेको हो? अब इन्जिन एउटा बिग्रिएको छ, बिग्रेको भए तापनि अर्को इन्जिनले काम चलाउने भएको हुनाले उडायो हुन्थ्यो ठ्याक्क चाहिँ। त्यसपछि इन्डियाले चाहिँ फेरि त्यसमा इन्डियाको के भन्छन् त्यो निगमले होला त्यो इन्जिनको चेक गर्दो रहेछ, त्यो ठिक छ कि छैन, जोखिमपूर्ण छ कि छैन, त्यसले चाहिँ समय लाग्यो। अब त्यहाँ त्यो मासलाई, त्यो आक्रोशित मासलाई के कारणले रोकिएको छ भने बताउने कुरा होइन। मासले प्रश्न सोधिरहेको छ, जवाब कोही दिँदैन, जवाब कोही पनि दिँदैन। अनि त्यो भइसकेपछि त्यो एउटा इन्डियन आयो, आइसकेपछि त्यो इन्जिनियर रहेछ, मैले उसलाई सोधेँ, उसले सोधेपछि कोही बात नहीं है, कोही जोखिम नहीं है, कोही रिस्क नहीं है, या उड़ा जा सकता। आप बोलिए भनेर मैले मलाई जोडले बोल्न भने, बोलेपछि हामीले बोलेको त मान्ने कुरो भएन। अनि उसले चाहिँ मैं अथोरिटी के साथ कहता हूँ कि कोई आप लोगों को जोखिम रिस्क नहीं है, यह प्लेन उठ सकता है, जा सकता है। बल्ल मान्छे शान्त भए। पछि गए, के के मान्छे मैसँग झगडा गर्न पनि आइपुगेका थिए। अब न आफ्नो सरकार छ न आफ्नो केही छ, उल्टै मेरै सरकार ठानेका छन् त्यहाँ मान्छेहरूले, आफ्ना विरोधी सरकार छ भनेपछि अब त्यो स्थिति चाहिँ त्यहाँ भोगेर 9 महिना घन्टापछि बल्ल चाहिँ प्लेन चढियो। भनेपछि यो सबै चिजहरूको व्यवस्थापनको समस्या त केही यो वायु सेवा निगमको कार्यालयमा यो कुरा आयो कि आएन, छलफल भयो कि भएन, गम्भीरता साथ लिइयो कि लिएन, त्यो त गम्भीर कुरा हो नि। सारा मास त्यो चढेको सबै यात्रुहरू एक लाइन आएर त्यसपछि गेट तोड्छु भन्छन्, अनि त्यसपछि पछि त ती त्यो ढोका पनि खोलिदिए, ढोका खोलिदिएपछि निस्किनु पर्यो, निस्किनु पर्यो भइसकेपछि मलाई पो भन्छन् कि पहिले नम्बर तपाईँ निस्किनुहोस्, त्यसपछि तपाईँको पछि पछि हामी निस्किन्छौँ। म निस्कौँ भने भोलि नेपालको समाचारमा आउँछ, माधव नेपालले सारा यात्रुलाई भड्काएर सबलाई बाहिर ओह्रालिदियो, वायु सेवा निगमलाई घाटै घाटामा पुर्यायो भनेर। यो स्थिति चाहिँ मैले आफै देखेको भोगेको स्थिति हो। भनेपछि हाम्रो व्यवस्थापनमा, हाम्रो सेवा सञ्चालनमा या विमानहरूको एकदम उसको दुरुस्ततामा समस्या छ। हामी सुन्छौँ विमान गयो त्यहाँ महिनौदेखि राखेको छ भनेपछि कहाँ कहाँ समस्या छ त्यसको बारेमा ठिक ठिक ढङ्गले कुरा आउनु पर्यो, खोज्नु पर्यो, समाधान गर्नु पर्यो। एक अब दोस्रो कुरो भनेको चाहिँ अब यहाँ सङ्ख्याका कुरा छन्, कर्मचारीको सङ्ख्यादेखि लिएर अनेक कुराहरूको कुरोहरू पनि आइरहेछ। के दुईवटा निगमको र त्यसपछि हाम्रो क्यानको बिचको आपसी सम्बन्धको कुरा पनि सुनिन्छ।
राम्रो त्यहाँ चाहिँ समन्वय छैन, समझदारी छैन, एकले अर्कालाई चाहिँ पुरै उसिना पासिन गर्ने र अटेर गर्ने प्रवृत्ति छ। यी सबै कुरामा हाम्रो माननीय मन्त्रीजीको ध्यान जानु पर्यो र त्यसलाई हल गर्नलाई केही न केही उपाय निकाल्नु पर्यो, सम्झाउनु पर्यो। सम्झाउन सकिएन भने अर्को के गर्न सकिन्छ, अर्को तरिका पनि अपनाउनु पर्यो। अब अर्को कुरा मैले थोरै चाहिँ विमानस्थलको कुरा गर्न चाहन्छु। विमानस्थलको बारेमा त्यत्रो विधि चाहिँ अहिले किन बनाइँदैछ र जुन नबनाइ नहुने निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको? पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो भनेपछि त्यसमा म गम्भीरताका साथ के ध्यान आकर्षित गर्न चाहन्छु भने कि त्यसलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो। अरू डोमेस्टिक एयरपोर्ट बरु अहिले नबनाएर बिग्रिँदैन, त्यसमा चाहिँ गर्नु पर्यो। र गर्ने कुराको सन्दर्भमा मैले के सुनेको छु भने सुरु प्रारम्भिक काम यहीँबाट गर्न सकिन्छ। प्रारम्भिक मनी हामीले दिने हो भने कमसेकम एक लेनको या के भन्छन् यो चाहिँ त्यहाँ निर्माणको कतिपय कामहरू अगाडि बढाउन सकिन्छ। त्यो निर्णय किन हुन नसकेको हो, त्यसको निम्ति को जिम्मेवार छ, त्यसको पनि जवाब चाहियो। अब म धेरै केही भन्न चाहन्न, समय कम छ। यी सबै कुराहरूको निम्ति अलि जवाब आओस् र खास गरिकन म हाम्रो सभापतिजीलाई भन्न चाहन्छु कि यसबारेमा अलि अध्ययन गर्ने एउटा समिति निर्माण गरौँ र गहिरो गरी यी सबै समस्याहरूको बारेमा उहाँले पहिले समितिकै सदस्यहरूको पनि राय लिने, विज्ञहरूको पनि राय लिने, उहाँहरू सम्बन्धित निकायकाहरूको पनि राय लिने, सुझाव लिने, सोध्ने, खोज्ने, बुझ्ने, यो सबै अध्ययन गर्ने कुराको निम्ति कति समय लाग्छ, त्यसमा बरु 15 दिन किन भन्ने, एक महिना किन भन्ने, अलि बढाउन सकिन्छ भने पनि यत्रा मोटा पोथा हेर्दाखेरि त अलि राम्ररी पनि पढ्नुपर्ने स्थिति बन्ला। पढ्ने अध्ययन गर्ने फुर्सद हुने साथीहरूलाई राख्नु पर्यो, अलि खोज अनुसन्धान गर्ने व्यक्ति विज्ञहरूको पनि सहयोग लिनु पर्यो। त्यो गरेर हामीले यो समस्यालाई टेकअप गरिसकेपछि समाधान गर्ने।